हेरेको उता मेरो बुढीले यहाँ हेरिरहेको छ, उसले यहाँ टिक्रा देखाइरहेको छ, मलाई त गाई जाँदो कि होइन। राजेश हमाल कहाँ ओजेलमा परिहाल्थ्यो नि, किन राजेश हमाल भन्दा ह्यान्डसम छ नि अर्जुनजङ साई दाइ त, हाइटदेखि लिएर सबै। तर उहाँको प्रब्लम त्यो केस।
दर्शकबिन, मेकिङ नेपाल कार्यक्रममा, मेकिङ नेपाल च्यानलमा आज हामी नेपालका चर्चित, नेपालका सबैभन्दा पुराना र सबैभन्दा चर्चित अहिलेसम्मका एकजना स्थापित द्वन्द्व निर्देशक डाइरेक्टर राजेन्द्र खड्कीजीसँग केही कुराकानी गर्न गइरहेछौँ। राजेन्द्र खड्कीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
एकदम thank you. सुरुमै मेकिङ नेपाल होइन त?
हजुर, मेकिङ नेपाल।
अब यो कार्यक्रममा thank you दिनु अगाडि चाहिँ मेरो आमा बाबालाई thank you, मलाई नेपालमै मेकिङ गरिदियो, मेकिङ नेपाल भइहाल्यो नि त, होइन?
दाइलाई झस्स हेर्दाखेरि म पनि सानोमा दाइकै नाम सुन्थेँ, राजेश हमाल, राजेन्द्र खड्की भन्ने यी कस्ता अनुहार भए, निरसा भने नेपालका एक ताकाका स्टार। त्यो समयमा मैले यहाँलाई जस्तो देखेँ आज पनि त्यस्तै देख्छु। म झुकिएको कि दाइ चाहिँ फ्रिजमै बस्नुहुन्छ राति गएर?
कहाँ हुन्छ यार। अब उमेर त जो जसो भए पनि छेक्न सक्दैन। भाइले मलाई त्यो एङ्गलमा हेरिदिनु भयो, धन्यवाद। अब त्यो फिल्म लाइनमा कहिले कहिले कति कति छिपेको पनि हुनुपर्ने हुन्छ, त्यो भएर चाहिँ अहिले हामी यो लेभल मिलेको हो खास गरेर चाहिँ।
मेन्टेन गर्नुपर्ने भएकोले शरीर पनि मेन्टेन भइदियो।
गाउँतिर भए त के खाएर मेन्टेन हुन्थ्यो र, होइन?
हो,
अब यो भइसकेपछि यहाँ सेतो रौँ आयो कि कपाल सपाल ठ्याक्क कालो गरिदिने, लुगासुगा चटक्क लाउने, अनि कुनै कुनै पेट ला भने मलाई त त्यति ला छैन होइन, ठिक्क छ अहिले।
मिलाएर लाउने।
तर कोही ला भने यसो अलि पेट तानेर गफ गरेपछि त होइन, घर पुगेपछि भत्तै हुन्छ कलाकारहरूको पनि होइन। बाहिर चाहिँ अलि तन्केर हिँडेपछि मान्छेले ठ्याक्क मेन्टेन गर्छ, जो जे होस्।
यो मेन्टेन गर्दा, यो रूप रङले गर्दा नारी जातिलाई चाहिँ कतिको आकर्षित पारिराखेका छन् या उहाँहरूले उमेर चाहिँ अनुसार होइन दाइ बुढो हुनुभयो भने या अझै पनि नजिकिन खोजिरहेका हुन्छन्?
त्यही हो, धेरै नजिकिन्छ होइन। किनभने यो एउटा फिल्मको thank you सबै बहिनीहरूलाई, हामीलाई माया गरिदिएको थियो होइन। त्यसमा चाहिँ कतिवटा फिल्टर भएर आउने अलग्गै छ, त्यो मन मिल्ने त अर्कै होला। तर सम्पूर्ण बहिनीहरूलाई जसले मन पराउनुहुन्छ हामी सबैलाई चाहिँ एकदम यसले thank you. उहाँहरूले खालि चलचित्रलाई हामीले गरेको अभिनयलाई मन पराएको, म अलि भिलेन होइन, अरू भिलेन चाहिँ खुखार डायलग बोल्ने हुन्छ, म त खालि केटीमा झ्याप झ्याप समातेर केटी नछोड्ने भएर पनि अलिकति मन पराइदिनु भयो, धन्यवाद।
यो समयले कोल्टे फेरिरह्यो। पहिलाका जमानामा अथवा 8-10 वर्ष अगाडि जतिखेर फेसबुक, युट्युबहरू यी दुनियाँ सामाजिक सञ्जालहरू थिएनन्, त्यतिखेर मान्छेलाई चिठी लेख्ने, रगतले लेखेर पठाउने, आँखा झिम्क्याउने यो चलन थियो। अहिले त अहिलेका नयाँ युवक सेलिब्रेटीहरूलाई त सजिलो होला। दाईहरूको पालामा चाहिँ त्यो जमानामा मरिहत्ते गर्ने केटीले कुन तरिकाले दाईसँग प्रस्तुत हुन्छ?
एउटा त म सुतिरहेको थिएँ घरमा, एउटा बहिनी आई ए ए भन्ने उठा, मैले त मेरो बुढी होला भनेको, यसो हेरेको एउटा बहिनी रहेछ। त्यो बहिनी नेवारी, मेरो नेवारी फिल्मको यति फ्यान रहेछ, त्यसले चाहिँ त्यो फिल्मको मेरो टाइटल नेम चाहिँ उहाँको थाइमा लेखेर ल्याएको थियो कि, घाउ पारेर थाइमा लेखेर ल्याएको थियो कि।
काटेर
त्यो अब या चाहिँ सिओले गर्यो कि केले गर्यो होला, मेरो त्यो टाइटल नाम आएको थियो। यसो हेरेको उता मेरो बुढीले यहाँ हेरिरहेको छ, उसले यहाँ टिक्रा देखाइरहेको छ, मलाई त गाई जाँदो कि होइन। अनि पछि मैले त्यो बच्चालाई चाहिँ मेरो चेलालाई बोलाएर मोटरसाइकलमा पुऱ्याइदिए होला भन्यो। पछि धेरै डिस्कस भयो, लास्टमा मेरो बुढीले के थाहा पायो भने यो एकदम क्रेजी फ्यान रहेछ त्यो एउटा त्यो यसरी यहाँ थाइमै लेखेर आउने पनि छ। अनि रिसेन्टली लगभग लगभग कति भने 6-7 महिना अगाडि चाहिँ म त्यहाँ जाँदाखेरि एउटा केटी आएर चाहिँ म र मेरो चाहिँ बुढी नै थिएँ, झुन्डिहाल्यो।
ए
त्यो केटी झुन्डिने बित्तिकै होइन, अब त्यस्तै 16-17 वर्ष केटी झुन्डिएपछि अब मेरो मिसेसलाई के फिल हुन्छ, यो तासै लाग्छ, झुन्डी नै आउँछ भनेर सुने होला। मेरो बुढी त यता होला मलाई हेर्छ, म त यसो हेरेँ, अब मलाई पनि एकछिन त अलमल भयो, के हो यो भनेको, झ्यानकै छोड्दैन मलाई त,
छोरासँग झुनिनु पर्ने बेलामा आफूसँग
मसँग झुन्डियो। अनि एकछिनपछि के हो भने अर्को बहिनीहरू पनि आयो कि लगा लगा 8-9 जना झुन्डियो। अनि मैले मेरो बुढीले पनि ठ्याक्कै सास फेऱ्यो कि ए यो होइन, एउटा झुन्डिँदैन टेन्सन भइरहेको थियो, दुईवटा तिनवटा के हो के हो भइरहेको थियो। पछि भरे त्यो बहिनीहरू चाहिँ काठमाडौँ घुम्न आएको रहेछ, मेरो औधी फ्यान रहेछ। यो युट्युब सिट्युबलाई पनि एकदम धन्यवाद, फेसबुकलाई पनि धन्यवाद कि हामीलाई अहिलेसम्म पनि लाइमलाइटमा त्यो नभए भए त हामीलाई चिन्दैन।
टिकाइराखेको अवस्थामा हो।
साँच्चै कुरा गरेको ल, यो युट्युबले गर्दाखेरि हाम्रो फिल्महरू हेर्न पाए मान्छेलाई चाहिँ ए मलाई देख्छ, ए राजेन्द्र दाईको फिल्म हेरेर आएको अघि हेर्छु भन्छ नि त। अनि त्यसपछि त्यो बहिनीहरू चाहिँ लास्ट सबै फ्यान भइसकेपछि फोटो सोटो खिच्यो, मेरो बुढीले पनि सास फेऱ्यो, मैले पनि फेऱ्यो। म चाहिँ त्यति चाहिँ छैन है भने कि बुढीले मारिहाल्छन्, थाहा छ नि त।
यो यस्ता विषयहरू लिएर कहिले भाउजूसँग डिस्कस भएको, नबोली बसेको, घरबाट भाग्नु परेको कुनै दिन याद छ
घरबाट भाए चाहिँ होइन कि जाडो नुहाइदिएछ भने माघमा घटना त्यस्तै त्यस्तै छ कि अब यो के हो के हो, यो भगवान्हरू खतरा छ, हामी त उहाँहरूले सृष्टि गरेको व्यक्ति न पऱ्यो होइन, भगवान्हरूको पनि खतरा छ यार।
यी विषयमा?
कृष्ण भगवान् नम्बर 1, त्यो चान्सै छैन त्यसलाई त, छुने कुनै भगवान्लाई सकेन, महादेवले पनि सकेन त्यसलाई चाहिँ होइन। भनेपछि हामी उसकै सृष्टिका सन्तान हो, तलमाथि त भइहाल्छ नि, अलिअलि त चलिहाल्छ नि।
यहाँलाई नेपाली अब त धेरै समय पनि भयो, यहाँले 5-7 वर्ष भयो लगभग फिल्मी क्षेत्रबाट टाढा रहनुभएको। अहिलेका यी नयाँ कलाकारहरू देख्दाखेरि कस्तो फिल हुन्छ? यिनीहरू हामीभन्दा अझ चाहिँ सशक्तिकरण, अझ चाहिँ ऊर्जा थपिएर आए कि होइन, हाम्रो त्यो जमानामा त्यत्रो स्ट्रगल गरेको नेपाली चलचित्र उद्योगलाई यिनीहरूले लथालिङ्ग पारे, के जस्तो लाग्छ यहाँलाई?
त्यसो त भनेन, मैले चाहिँ खालि के सोध्छु भने सबै आएको सबै राम्रै हो होइन। पहिला अलिअलि पढे लेखा कम थियो, अहिले पढे लेखा धेरै छ होइन। प्लस टू भनेको नर्मल भइसक्यो, दाल भात जस्तै भइसक्यो भनौँ न। त्यसको रिजन चाहिँ विदेश जानुपर्छ, पढेपछि यहाँ काम भएन भने विदेशमा चाहिँ भाँडा माझ्नलाई त पढ्नै पऱ्यो, विदेशमा भाँडा माझ्नलाई प्लस टू त गर्नै पऱ्यो, त्यो भएर अहिले पढे लेखेको छन्। अनि एउटा चाहिँ के छ भने उनीहरूलाई खड्किन्छ कि जस्तै राई समाल, भुवन दाई, शिव दाई, अनि त्यो बेलाको हिरोहरू हामीले चाहिँ भनौँ न भिलेनमा हामी पनि 20 वर्ष 25 वर्षसम्म चलाइरह्यो हामीले चाहिँ। अहिलेको भिलेन त 2 वर्ष 3 वर्ष, हिरो 2-3 वर्षमा अर्को आइहाल्छ। अहिले त गोली जस्तो भइरहेको छ कि स्पिड।
परिवर्तन भइरहेको के कारण चाहिँ टिक्न नसकेको कि उनीहरूमा क्वालिटी नभएको अथवा चलचित्र गरेर चाहिँ बाँच्न नसक्ने अवस्था त भएको होइन?
अनि त्यही भएर त अहिले अमेरिकामा धेरै कलाकार छ नि त। एउटा प्लस पोइन्ट फिल्म लाइनको के छ भने एम्बेसीले भिसा दिइहाल्दो रहेछ होइन, कलाकारको आफ्नो आइडेन्टिटी पुगेपछि दिने रहेछ।
हजुर,
अनि त्यहाँ गएर भाँडा माझ्न जाने, डिपार्टमेन्ट स्टोरमा बस्ने होइन, त्यहाँ त के गर्ने भित्र काम त जुन जहाँ गए पनि पैसा आउने काम हो, जे गरे पनि हुन्छ। तै पनि यहाँको हस्तीहरू भनौँ न होइन, यहाँ एक सत्तर नाम उनीहरूको त्यो काम गर्ने ठाउँमा उनीहरूको प्रोफाइल देखायो भने त्यो सब तर्सिन्छ। मान्नु दिल्ली राई मान्छेको प्रोफाइल देखायो भने तर्सिँदैन, एकताको सुपरस्टार हिरो त्यहाँ काम गरिरहेको छ। त मजबुरी छ, अब यहाँ टेक्नै नसकेको हो खास गरेर चाहिँ यो फिल्म लाइनमा सक्दैन भाइ, मलाई थाहा छ कि हामी त आफ्नो ब्याकग्राउन्ड पनि घरबाट पनि पैसा भएको मान्छेहरू जो जो छ तिनीहरू चाहिँ टेक्छन्। अनि होइन घरको आर्थिक स्थिति कम छ, फिल्म लाइनमा स्ट्रगल गरेर चल्यो, अनि त्यसपछि त्यो माहौल पनि हुँदैन, नयाँ आइसकेको हुन्छ नि त, नयाँ आएपछि के गर्ने भने चाहिँ बिर्सिन्छ। अनि टापकस भाइ भनेर टापकसिया हो, मजबुरी छ उनीहरूलाई।
मजबुरी। दाईसँग पहिला पहिला नयाँ कलाकारहरू पनि डराउने, अझ नयाँ नायकहरूलाई त दाँत फुस्किने कि हात भाँचिने कि के पिर थियो भन्ने सुन्न आएको थियो, हामीले पनि सुन्थ्यौँ ती कुराहरू। के हो कुरा चाहिँ दाई?
त्यो चाहिँ खास के थियो भने पहिला पहिला चाहिँ रियलमै हुन्थ्यो कि धेरै कुराहरू, एक्सनहरू पनि रियलमै होइन। अब अहिले पो अब ग्रिन म्याट आयो, यो आयो, फेस्टिभ हो, अनि एक्सनहरू गाह्रै छ नि त। अब हिरो खेल्न आउने त भन्यो नि डराइराख्छ उनीहरू, मार्ने भयो कि क्या हो भनेर, किन खोडा तरवार लिएर भइरहेछ त्यो भर्खर कुनै कुनै पैसा हालेर हिरो हुन आएको हुन्छ नि त, काट्ने हो कि क्या हो यसलाई डराउँथ्यो।
यो उद्योगमा लागिसकेपछि उद्योगमा विभिन्न रङ्गकर्मी साथीहरू अथवा चलचित्रका नायिका अथवा अरू साथीहरू, लेडिज साथी देख्दा कुनै लेडिजलाई देखेर अथवा स्त्रीलाई देखेर कास योसँग मैले बिहे गरे भए पनि हुन्थ्यो जस्तो जीवनमा काहीँ कहिले भयो कि भएन?
होइन, त्यो त मेरो विचारमा हरेक मान्छेलाई हुन्थ्यो होला कि, हुन्छ पनि होला यो।
दाइको चाहिँ आफ्नो जीवनमा कुनै एकजना नायिका अथवा अन्य सिनियर पार्टनरहरूलाई देखेर, चलचित्र कर्मीहरूलाई देखेर कास
होइन, फिल्म लाइनमा आउँदाखेरि चाहिँ मलाई त्यस्तो लागेन, तर चाहिँ फिल्ममा चिठी दिन आउने भने नि अघि सरोज खनाल हिरो, करिश्मा पनि थियो त्यो फिल्ममा, अरुणिमा भन्नेमा एउटा नारीले मलाई चिठी दिन आएको थियो कि
बाहिरी दर्शक
दर्शकले त्यो सुटिङ भइरहेको थियो, म चिठी दिन आएको
दाइ यहाँ आफू स्वयं, यहाँलाई त धेरैले दिए अघि पनि भन्नुभयो, यहाँ आफूलाई चाहिँ कास यो हिरोनी अथवा यो कोही अथवा यो पार्टनर भन्ने कसै लाग्यो कि लागेन कहिले जीवनमा?
थियो। होइन, फिल्म लाइनमा चाहिँ मलाई त्यस्तो फिल चाहिँ भएन, किन भन्दाखेरि फिल्ममा चाहिँ मैले एउटा के एङ्गल, मलाई सुरुदेखि नै के एङ्गल आयो भने यो हाम्रो सबै परिवार हो जस्तो लागेर आउने कि।
होइन। मन मिल्ने त आफ्नो ठाउँमा होला, तर योसँग मैले बिहा गर्न पाए हुन्छ भन्ने मलाई चाहिँ लागेन, त्यो लागेन।
कहिले पनि आएन।
किन अलरेडी म्यारिड भइसकेपछि गएको थियो, अनि म्यारिड गर्दा कति सास्ती खान्छ पनि थाहा पाइसकेको थियो कि होइन। यो म्यारिड गरिसकेपछि गाह्रो नि त, ढाड छेकिहाल्छ नि
यहाँलाई जीवनमा यति हुन त अहिले नेपाली सिने उद्योगबाट, चलचित्र उद्योगबाट हेर्दाखेरि यो हाइटमा पुग्न त सम्भवतः फेरि अर्को राजेन्द्र खड्की नै जन्मिनुपर्छ भन्ने एकात्रिक मान्यता छँदैछ। त्यही पनि यहाँलाई जीवनमा यो गर्न पाइनँ भनेर पश्चाताप लागेको कुनै विषय छ?
होइन। त्यस्तो मैले त्यस्तो चाहिँ किनभने जस्तो कि मलाई फिल्म लाइनमै मलाई बलिउड छोडिदिएँ, मलाई बलिउडमा अफर आएको थियो त्यो बेला होइन, म बिजी पनि थियो त्यो बेला चाहिँ, यो
अहिले आएर पश्चाताप लागेको कि
लागेन। मैले फ्रान्स फिल्म पनि गरेँ होइन, हलिउडको मुभीहरू पनि गरेँ, हङकङ गरेँ, ब्याङ्कक गरेँ, अनि मद्रासी गरेँ, पाकिस्तानी गरेँ, इन्डियन पनि त अहिले पनि हेर्न सक्छ युट्युबमा फिल्महरू गरेँ। मलाई नेपालकै माया के, मैले चाहिँ भनौँ न यत्रो संसार म लगभग लगभग चाहिँ 50-60 देश घुमिसकेँ, तर मलाई चाहिँ नेपाल चाहिँ जेसुकै होस्
आफ्नै चिज,
धेरै बसेँ होइन, मलाई चाहिँ कहिले पनि विदेशको मोह भएन मलाई चाहिँ, किन
जहाँ जाउँ जे गरौँ जतासुकै गरौँ यो मन त नेपाली हो।
नेपाली हो होइन। अहिले पनि फिल्म लाइनमा हामीलाई चाहिँ छ राज शाह, मलाई ग्रिन कार्ड दिन्छु भन्ने छ होइन, हाम्रो आइडेन्टिटीले पुग्छ। तर मैले उहाँलाई धन्यवाद होइन, एमएसएल जसले हामीलाई चाहिँ सम्मान गर्यो, कति त गयो ग्रिन कार्ड लिइसक्यो। फिल्म लाइनमा राजेन्द्रहरूले किन नलिएको होला ग्रिन कार्ड, किन नगएर अमेरिका भन्छ कि। मलाई मेरो नेपाल नै मलाई प्यारो छ त, म यहीँ गर्छु जेसुकै होस्। अब यो केस घट्यो, यो घट्यो, यता घट्यो, त्यो घट्यो नि। जब मेरो प्रोजेक्ट सुरु भइसकेपछि, जब यो संसारबाट 140 देशबाट पर्यटन आउने मेरो काम सुरु हुन लाग्छ अहिले, त्यो आइसकेपछि ए राजेन्द्र खड्कीले यो गर्यो, त्यति त अब एउटा चिज छोडेर जाने आफ्नो देशमा नेपाललाई फेरि एकपल्ट रिकल मेरो साइडबाट, स्पोर्ट्सको साइडबाट गर्ने भनेर म जमर्कोमा लागेको छु। त्यसैले मलाई चाहिँ विदेश अरू यो भने मलाई त्यो मोह पनि छैन। मरिलान जिन के छ, जता गए पनि जहाँ गए पनि यो मन त मेरो नेपाली हो त हो होइन।
यो मन हजुर
राति सुत्दाखेरि त कहाँ सुत्यो कता सुत्यो नि, हो कि नपिउन्जेल होइन। यहाँ त भाइ छ दाइ, दिपेश बाबुले भन्यो दाइ मैले त मलाई देख्नु पनि चिन्छ होइन, ए हो र, ल ल बाबु यहाँ आऊ, यहाँ आऊ, यहाँ भन्यो होइन। त्यहाँ कहाँ पाउँछ, त्यहाँ त हप्तामा एकपल्ट भेट्न पनि गाह्रो।
कहाँ पाउँछ
अर्काको देशमा जाने बित्तिकै अर्काको रुल्समा जानु पऱ्यो नि, यो त हाम्रै देश हो नि। यहाँ म जेलमा बस्दाखेरि पनि हाम्रै नेपालीहरू मात्र छन् त्यहाँ,
नेपाली मात्र, यहाँ पाउने मान सम्मान त कहिले पनि पाइँदैन कहीँ पनि।
कहाँ पाउँछ त्यहाँ त को को नि ऊ त्यहाँ होइन। यहाँ त अब एकदम मेरो फ्यानहरू म्याक्सिमम् फ्यानहरू भेटेँ, दाइ यस्तो भयो यस्तो, अब भलाकुसारी भयो यो भयो, त्यो मलाई त्यो 31 दिनको जेल जीवन पनि आहा, अझ म एक महिना जति अर्को बसे अरू भाइहरूको अझ पीडाहरू म लिन पाउँथेँ कि फिल्मलाई हुन्छ कि, बहुत दुःखले गएको रहेछ त्यहाँ धेरै। त्यहीँ भनौँ न 60% त अन्जानमा परेको केटाहरू रहेछ। बाबु म पनि अन्जानै हो होइन, अब जाने त कसले पनि गल्ती गरेन, केही छैन बाबु, अब आफ्नो किस्मतमा लेखेको गऱ्यो हामीले, के छ र।
हजुर हजुर, अपना टाइम आएगा,
आएगा होइन, टाइम त आएगा आएगा, आज नहीं तो कल आएगा आएगा टाइम त।
कल आएगा।
त्यस कारण मलाई त अझ यो जेल परेको त रमाइलो मलाई त, किन यो त त्यो मान्छेले जेल भन्ने मात्र रहेछ, त्यो त एउटा चाहिँ युनिभर्सिटी रहेछ, युनिभर्सिटी।
एउटा अभ्यास भयो, एउटा न्यू एक्सर्साइज जस्तो भयो जीवनको। दाइलाई अर्को एउटा यो दाइको चट्ट वेशभूषा हेर्दाखेरि जुत्ता पनि कलर छ, प्यान्ट टाइट छ, कता कता माइकल ज्याक्सनको कता कता फिल पनि गराउँछ। अब उमेर चाहिँ कति हुनुभयो?
उमेर त अब नेक्स्ट इयर चाहिँ वैशाखमा 60 हान्छ कि।
60 वर्षसम्म दाइ 16 वर्षे 18 वर्षे टिनेजका कपडा छ, यसैलाई मेन्टेन गरेर आफ्नो पुरै जीवन बिताउने योजना छ अथवा 5-7 वर्ष पछाडि यो ड्रेसअप चेन्ज गरेर होइन अब बुढेसकालतिर लाग्ने इच्छा छ?
अब मेरो यस्तै हुन्छ, यसको श्रेय चाहिँ म भुवन दाईलाई पनि दिन्छु होइन, मलाई धेरै भुवन दाईको इन्सपायर भएको छु म। राम्रोसँग निहाल्यो भने आजभन्दा 25 वर्ष बिहा गऱ्यो भने भुवन दाईले जस्तो लुगा लाउने हिरो कोही पनि छैन। ड्रेसअप गर्ने ह्यान्डसम चटक्क परेको, मसँग हाँसे पनि केटी लट्ठिने खालको बुढो थियो। म केटी भए मैले पनि लभ गर्थेँ होला कि भुवन दाईलाई, त्यो चाहिँ राम्रो। म इन्सपायर त्यही भएको। म एकैचोटि के गर्छु भने जब मेरो पाक अहिले यहाँ 76 रोपनी गभर्मेन्टले दिएछ कि, यो केसपछि मलाई उपलब्धि भएको चिजहरू मुख्यमन्त्रीदेखि केन्द्रको मन्त्रीज्यूहरूदेखि लिएर प्रचण्ड दाई हाम्रो अध्यक्षज्यू भयो, अब प्रधानमन्त्रीकहाँ जानु बाँकी छ मेरो, सबैले समस्या बस्दैछ मेरो संस्थामा। त्यो प्रोजेक्ट सुरु सकिएपछि म चाहिँ मङ्क्स हुने, एकैचोटि बुद्धिस्ट हुन्छु म त्यहाँ गएर।
एकैचोटि बुद्धिस्ट हुने योजना छ।
त्यो भएर मैले
कति कति समय जति लाग्ला यो गर्न?
अब मेरो विचारमा 5-6 वर्षपछि म मङ्क्सै हुन्छ होला, सब त्यागेर म चाहिँ मङ्क्स।
यो ड्रेसअप सबै छोड्नुहुनेछ?
त्यसको पनि रिजन छ मङ्क्स किन हुने भनेर।
हजुर भन्नुहोस्।
यो मार्सल आर्ट डेभलप भएकै मङ्क्सहरूबाट हो कि होइन। अनि तर मङ्क्सहरूले बिर्सिसक्यो, अहिलेको मङ्क्सहरू खालि पढ्ने आधुनिकमा गइसक्यो होइन। यो आर्ट भनेको हेल्दै हो, स्वास्थ्यको लागि हो, यो आर्ट गर्नुपर्छ भनेर हरेक चाहिँ ठुल्ठुलो गुम्बाहरूमा हप्ता हप्ता दिन बस्दै बस्दै ट्रेनिङ गराउने, एकजना शिष्य छोड्दै छोड्दै जाने मेरो लास्ट टार्गेट त्यो छ।
यो मङ्क्सको चाहिँ तपाईँको ओन आफ्नै फिलिङ हो अथवा इन्सपायर हो कि कसैले सल्लाह, कसैको सुझाव हो?
होइन होइन होइन, अरू कसले सुझाव दिएको छैन होइन।
हजुर, यो आफूले सोचेको
म जब मैले मार्सल आर्टमा चाहिँ एकदम गहन अध्ययन गरेँ भनौँ, एक किसिमको मार्सल आर्ट कहीँ छ भने पिएचडी गरे जस्तै हुन्छ मलाई चाहिँ होइन। त्यो भएकोले चाहिँ मैले के देखेँ भने कहाँबाट स्टार्ट भएको रहेछ भन्दाखेरि जब बुद्धको भगवान्को चेलाहरू चाहिँ जाँदाखेरि जब त्यो लुटेराहरूलाई लुट्दाखेरि तिनीहरूसँग बस्न सकेन, भएको चामल सामल त्यो बेला त्यही त होला नि, त्यो लुट्ने भएकोले तिनीहरूसँग कसरी प्रोटेक्सन गर्ने भनेर उनीहरूले निकालेको गेम।
त्यो किसिमको क्षमता क्रिएट गर्यो, त्यसैलाई चाहिँ मङ्क्स।
यो बुद्ध भगवान्को चेलाहरूले निकाल्यो भनेपछि या चाइनाले आफ्नै स्टाइल निकाल्यो, जापानले निकाल्यो, थाइल्यान्ड जहाँ जहाँ छ आफ्नो आफ्नो किसिमले निकाल्यो। त बुद्धकै चेला भइसकेपछि भनेर अनि मैले घरमा पनि माथि बुद्धको बनाएको छु कि मेरो घरको माथि एक दिन म इन्भाइट गराउनु बाबुलाई।
तर मूल स्रोत चाहिँ गौतम बुद्धको चेलाबाट। हजुर,
मेरो सोचाइ चाहिँ लास्टमा मङ्क्सहरूले त्यो चिज बिर्स्यो, त्यो बिर्सिनु भएन। हामी नेपाली हो, नेपाल बिर्सिनु हुने भने जस्तै बुद्धिज्ममा बस्नेहरूले पनि यो आर्ट चाहिँ बिर्सिनु भएन कि बिहान उठेर आधी घन्टा योगा जस्तै हो त्यो पनि। त्यो हिसाबले चाहिँ म मङ्क्स हुने भने मलाई कसले इन्सपायर गर्यो भने म आफै इन्सपायर छु।
आफ्नो आफ्नो इच्छाले। अब दाइलाई केही फरक टपिक केही चेन्ज गरौँ। दाइलाई सबैभन्दा मनपर्ने नायिका,
मलाई त करिश्मै हो है, सबै जो रिसाए रिसाओस्, करिश्मा त एकदम राम्रो मलाई।
सबैभन्दा मनपर्ने नायक?
नायकमा चाहिँ मैले यही भन्दैन, मलाई चाहिँ सबै राम्रो छ होइन। अब फोन म इन्सपायर भयो भनेपछि फोन भन्यो भने फेरि अरू साथीहरू रिसाला होइन।
हजुर,
अघि पनि मैले भनिसकेँ, म केटी भए म भुवन दाईसँग बिहा गर्थेँ होला, त्यो चाहिँ इच्छा राख्थेँ होला कि मैले पनि। भनेपछि स्वतः नै भुवन दाई भन्ने त भइहाल्यो होइन। अब अघि भने जस्तै बरु चाहिँ म फिल्म लाइनमा नआए, म करिश्मा चाहिँ बिहा नगरे म करिश्मासँग बिहा गर्थेँ कि, मलाई त्यति मनपर्ने। तर त्यो केटी मनपर्ने त्यसको यो चाहिँ फिलिङ चाहिँ सेक्सुअल फिलिङ चाहिँ होइन। पछि त हामी त्यसले उसले जुन मेन्टेन गरेको जुन छ चिटिको गुडी जस्तो राम्रो व्यवहार छ राम्रो, यस्तो बरु सुशील केटी चाहिँ हुनुपर्छ।
व्यक्तिगत रूपमा इम्प्रेस, बोली व्यवहार। नेपालमा सबैभन्दा मनपर्ने यो राजनीतिका नेताहरूमा को पर्नुहुन्छ?
मैले त्यसो भन्दैन कि म मेरो पिरियडमा मलाई चाहिँ हाम्रो के रूपचन्द विश्व दाई होइन,
हजुर,
ऊ चाहिँ कसैको पैसा नखाने कि हार्ड लेबर। उहाँको थाहा मैले पनि बुझेन, म धेरै पछि हिँडेँ उहाँको, किन हेटौँडामा जहिले पनि सँगै हुन्थ्यो। उहाँले कहिले पनि पैसाको लागि गरेन कि, एउटा चाहिँ त्यो भइहाल्यो। अरू त जस्तो कि भनौँ न गणेशमान बाजा धेरै छ होइन।
धेरै
अनि जस्तो कि एमालेबाट मनमोहन दाई छ, कृष्णप्रसाद भट्टराई छ होइन।
धेरै हुनुहुन्छ।
अब आएर चाहिँ निस्किँदैछ, फिल्टर हुँदैछ।
नेपालभन्दा बाहिर यदि अर्को संसारको कुनै एउटा देशमा बस्नु परेको भए यहाँ कुन रोज्नुहुन्थ्यो? मानौ नेपालभन्दा अर्को ठाउँ कुनै एउटा एक दिन गएर खाना खाएर फर्किनु पर्यो भने पहिलो देश कुन पर्नेछ?
म त ब्राजिलै जानु लागेको छ, किनभने ब्राजिल मैले त्यहाँ पुग्नु पाएको छैन। म त्यहाँको रहनसहन भौगोलिक बन्नु ठ्याक्कै नेपालको चाहिँ मान्छे पनि मैले हेरेँ, सर्च अहिले त हेर्न पाउँछु, सर्च गरेको त्यहाँ पनि त्यो ढेँडो सेडो पाउँछ होला, खाएर आउँथेँ म त्यहाँ।
रातो वर्णका। नेपाल इन्डस्ट्रीमा नबस्नु भएको भए अर्को छान्नु पर्यो भने कुन इन्डस्ट्री रोज्नुहुन्थ्यो यहाँले?
म स्पोर्टमै हुन्थेँ, किनभने म मार्सल आर्टको टिचरै थिएँ।
कुनै बलिउड हलिउड चाहिएन, यहाँ स्पोर्ट्समै हुनुहुन्थ्यो।
म स्पोर्टमै हुन्थेँ। म क्योक्सन कराटेकै अहिले चाहिँ सिहान भनौँ न, हाम्रो अलग छ कि सेन्साई सेम्पाई होइन, सेम्पाई सेन्साई अनि सिहान हुन्थेँ म। मार्सल आर्टमै हुन्थेँ।
नेपालमा कास एउटा यो नायक जो यति माथि हुनु नपर्ने तर जनताले मन पराइदिए जस्तो कोही लाग्छ यहाँलाई?
त्यो त राजेश हमाल नै हो है।
उहाँ जति माथि देखिनुहुन्छ त्यो वास्तवमा उहाँ होइन जस्तो लाग्छ?
त्यो त हो, तर जनताले मन पराएपछि कसो के लाग्छ, त्यो चाहिँ हो। किन भन्दा
राजेश दाइ भन्दा यहाँ एउटा रमाइलो राजेश हमाललाई यहाँले पर्सनली कहिले झगडा कहिले केही भएको हो कि नर्मली आफैलाई लागेको यो उहाँ जति हुनुहुन्थ्यो त्यति होइन जस्तो लागेको?
होइन, ऊ भर्सटाइलै होइन नि, होइन स्टार हो। आर्टिस्ट भनेको त सबै चिजमा सक्षम हुनु पऱ्यो नि, भर्सटाइल त छँदै छैन नि।
होइन। त्यो बेला शिवदाई भुवन दाईहरूको, शिवदाई त पाकिस्तानमा बिजी थियो, भुवन दाई पनि बिजी थियो, उहाँहरूको चुरीफुरी नभएको भए त्यो बेला प्रड्युसरलाई दुःख दिनु नभएको भए र अर्जुन जङ साई दाई चाहिँ त्यो केसमा नपरे भए त राजेश हमाल कहाँ ओजेलमा परिहाल्थ्यो नि। किन राजेश हमाल भन्दा ह्यान्डसम छ नि अर्जुन जङ साई दाई त, हाइटदेखि लिएर सबै, तर उहाँको प्रब्लम त्यो केसमा परिहाल्यो। मेरो सम्बन्ध मेरो 45 सालको केस कति केसमा परिहाल्यो होइन। त्यो भएको भए पनि गाह्रो हुन्थ्यो राजेशलाई। मैले के भन्यो भने अब महानायक भन्यो, धेरै फिल्म गरेछ, महानायक हो, हिट फिल्म दिएछ, फ्लप पनि अब फिल्म बनाएपछि हिट फ्लप भइहाल्छ। तर उहाँ चाहिँ भर्सटाइल आर्टिस्ट नै होइन है। त्यस्तो रोलमा मैले हेर्ने हो भने शिवदाई नै हो भर्सटाइल। जस्तो रोल पनि गर्छ उसले, जस्तो रोल जीवन्त गरिदिन्छ। राजेश हमालमा छैन त्यो, ममा पनि छैन त्यो गुण चाहिँ। फेरि हामीले पनि त्यस्तो छ है, त्यहाँ हामीलाई एकदम माया गर्यो, दर्शकले मन पराइदियो, यो गर्यो, धन्यवाद अडियन्सलाई होइन। तर उहाँहरूले कति त दर्शकलाई त महानायक भनेको थाहा छैन होला कि, राजेश हमाल थाहा छ कि, राजेश हमाल होइन।
मन नपर्ने राजनीतिक नेता
मलाई सबै पर्छ मन त, किन भन्दाखेरि
पार्टिकुलरली यो मन पर्दैन भन्ने कोही पनि छैन।
छैन मलाई, किन भन्दाखेरि उहाँहरूको पनि धेरै छ नि त। खालि एउटा कुरा के भने सबै पैसा बिक्नु नहुने हो, बिकिरहेको छ, यो चाहिँ अलिक दुःख लाग्छ मलाई। आखिर मर्दाखेरि लानु त पैसा त होइन।
अहिले नयाँ निक्लेका कलाकारमा सबैभन्दा मनपर्ने जोडीको हो यहाँलाई, as a one actress one actor?
अहिले मलाई त्यस्तो कस्तो होइन कि मैले के, म चाहिँ कसरी फिल्टर गर्छु भने जस्तै भुवन दाईको छोरा होइन, त्यो राजेश हमाल पाराको छ, प्रदीप खड्का ठ्याक्कै भुवन दाईको छ एक्टिङहरू, त्यसको त्यसै रोलमा सुहाउने कि होइन। त्यो बाहेक अब अरू आउने हिरोइनहरू त फुस्ता फुस्ता हुन्छन्, हिरोइन त खाइलाग्दो यहाँ भक्को हुनुपर्छ भन्ने लाग्छ
यहाँले जलछालाई भन्न खोज्नुभयो कि
होइन। जलसा त ओभर हो नि। मलाई अब फुस्ती फुस्ती देख्छ, मलाई त अब भनौँ न, अब आफू आफ्नो छोराछोरी पनि छ नि त फिल्म लाइनमा, हिरोइन छ यो। त्यही भएर अहिलेको हिरोइन चाहिँ ठिकै छ, मलाई मन पर्दैन ल स्टेट कुरा चाहिँ मलाई मनै पर्दैन,
यी अहिलेका यी जिउ पातला दुब्ला नायिकाहरू?
मलाई मन पर्दैन होइन, किनभने म उनीहरूभन्दा सिनियर हो, उहाँहरूले मलाई अङ्कल भने पनि हुन्छ, मलाई चाहिँ मन पर्दैन। त्यसको अर्थ के भने विशुद्धमा मलाई इन्ट्रेस्ट छैन केटीप्रति भन्नु खोजेको कि चाहिँ
अब फेरि लामो समय भयो, 7-8 वर्ष भयो यहाँ अलिकति सिने जगतबाट टाढिएको हो कि भन्ने बुझाइ छ दर्शकहरूको। यहाँ फेरि पुनः ब्याक हुने चान्सेस छ कि अब होइन, म अब बिस्तारै रेस्ट लिन्छु, धेरै समय गएँ पनि अब यी नाम चल्ने योभन्दा ठाउँ पनि छैन, बिस्तारै अब मङ्सतिर लाग्ने भन्ने यहाँको सोच छ?
होइन। त्यो त अब हामी फिल्म लाइनको कुकुरलाई हड्डी छ नि, नखाने भने फाल्यो भने हड्डी झम्टिहाल्छ नि, त्यो फिल्मको किराले त घाटसम्म पुर्याउँछ।
हजुर।
मङ्सै भए पनि यही भए पनि जहाँ गए पनि जुनले मलाई चिनाएको त्यो चिज त म छोड्दैन। मैले बनाइरहेको छु, अहिले खालि चलाउने स्थिति छैन। अघि पनि दिवेश बाबुलाई भने यहाँ फिल्म चलायो कि ओर्लेको थाहा हुँदैन, पैसा त परै जाओस् होइन। अब जुन दिन राम्रो चाहिँ मार्केट हुन्छ म रिलिज गर्छु, बनाएर ठन्काइरहेको छु मैले पनि।
दर्शकबिन, बाघ बाघै हो जङ्गलमा, उसले आफ्नो समय परिस्थिति हेरेर शिकार कतिखेर झम्टिने सोचेर बस्या हुन्छ, उसलाई भोकको मात्रा कति छ भन्ने कुरा हुन्छ। नेपालका एकजना सदाबहार द्वन्द्व निर्देशक आज समाजमा, आज हाम्रो चलचित्र उद्योगले धेरै जन्मायो तर राजेन्द्र खड्की जन्माएको छैन। यस्तो व्यक्तित्व जो सदाबहार, यो सदाबहार त उहाँको व्यक्तित्वमा पनि देखिन्छ, सदाबहार त उहाँको ड्रेसअपमा पनि देखिन्छ, सदाबहार त उहाँको अनुहारको चमकमा पनि देखिन्छ। यस्ता व्यक्तित्वसँग आज हामीले थोरै समय मिठो कुराकानी गरियो र फेरि पनि दर्शकहरूको बिच उहाँलाई ल्याएर उहाँका राम्रा मिठा र कुनै पनि कुरा नलुकाइकन, भन्छ नि इङ्ग्लिसमा नो अनडिस्क्लोज, लुकाइएको केही छैन, सफा पानी जस्तो एउटा काँचको सिसामा राखे जस्तो मिठो बोली बोलिदिनु भएकोमा यहाँलाई हामी फेरि धन्यवाद गर्दछौँ।
एकदम कालिका खबरलाई पनि होइन,
कालिका खबर, मेकिङ नेपाल,
मेकिङ नेपाल मलाई मेक गर्ने मेरो आमालाई धन्यवाद, नेपाल मातृभूमिलाई धन्यवाद होइन, र यो च्यानललाई पनि धन्यवाद, एकदम thank you.
दुइटै धन्यवाद। हजुर, धन्यवाद सर।